नमस्कार, म पूजा श्रेष्ठ। आर्थिक अभियान समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य खबरबाट। उत्तरी सीमापारी अड्कियो 5 अर्बको सामान, 400 कन्टेनर रोकिए चीनमै। साउनमा वाणिज्य ब्याङ्कबाट बाहिरियो खर्बभन्दा बढी निक्षेप। रक्सौल–काठमाडौं रेलमार्ग 2022 मै फिल्ड सर्वेक्षण सकिने। अब समाचार विस्तारमा। उत्तरका प्रमुख व्यापारिक नाका तातोपानी र रसुवागढी तत्काल नखुल्ने भएका छन्। यी दुवै नाका 2 सातादेखि बन्द छन्। कोरोना संक्रमणको कारण देखाउँदै ल्हासामा जारी गरिएको बन्दाबन्दीको म्याद थप भएसँगै पूर्ण रूपमा बन्द चीनतर्फका नाका तत्काल नखुल्ने भएको हो। ल्हासा स्थित नेपाली महावाणिज्य दूतावासका अनुसार चीनले त्यहाँ आइतबारसम्मका लागि बन्दाबन्दी घोषणा गरेको थियो। कोभिडका बिरामी अझै देखिएको र परीक्षण नसकिएको भन्दै त्यसलाई मंगलबारसम्म थप गरिएको छ। कोभिडको कारण देखाउँदै 2 सातादेखि चीनले नेपालतर्फ कुनै सामान ल्याउन दिएको छैन। नेपाल हिमालयन सीमापार वाणिज्य संघका अनुसार अहिले करिब 5 अर्ब रुपैयाँ बराबरको सामान बोकेका 400 कन्टेनर सीमापारी बाटोमै अड्किएका छन्। अहिले 350 देखि 400 कन्टेनर रसुवा नाकाको केरुङ र तातोपानी नाकाको खासा नेलममा रोकिएको न्यू सुगम इन्टरप्राइजेसका सञ्चालक एवं संघका महासचिव भरत कार्कीले जानकारी दिए। उनको कम्पनीले चीनबाट सामान आयात गर्छ। रोकिएका कन्टेनरमा तीज र दसैँ लक्षित सामान छन्। लत्ता कपडा, जुत्ता, चाइनिज ओखर बोकेका कन्टेनर चीनले नेपाल ल्याउन दिएको छैन, आर्थिक अभियानसँग उनले भने। संघले ल्हासाका महावाणिज्य दूत नवराज ढकालसँग कुराकानी गर्दा चिनिया पक्षले घोषणा गरेको बन्दाबन्दी तत्काल खुल्ने सम्भावना नरहेको बताएको कार्कीले जानकारी दिए। उनले भने, अर्बौंका सामान रोकिएका छन्, नाका खुल्ने पहल गरिदिन महावाणिज्य दूतलाई भनिरहेका छौँ, तर उहाँले तत्काल खुल्ने छाटकाट नरहेको बताइरहनु भएको छ। संघले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुलाई भेटेर नाका सहज गर्नका लागि पहल गरिदिन आग्रह गर्ने तयारी गरेको छ। चाडपर्वका बेला सामान रोकिदिँदा व्यापार अस्तव्यस्त बन्न पुगेको पीएनपी इन्टरप्राइजेसका सञ्चालक प्रभु अधिकारी बताउँछन्। उनका अनुसार उत्तरी नाका 81 बन्द हुँदा व्यवसाय दोब्बर खर्चसँगै ऋणको चपेटामा परेका छन्। साउनमा वाणिज्य ब्याङ्कहरूबाट 1 खर्बभन्दा बढी निक्षेप बाहिरिएको छ। नेपाल ब्याङ्कर संघका अनुसार असार अन्तिम साता वाणिज्य ब्याङ्कहरूसँग कुल 45 खर्ब 41 अर्ब रुपैयाँ निक्षेप रहेकोमा साउनभरमा 1 खर्ब 8 अर्बले घटेर 44 खर्ब 33 अर्ब रुपैयाँ कायम भएको छ। असारमा करिब 1.5 खर्ब रुपैयाँले निक्षेप बढेकोमा साउन लागेसँगै लगातार घटिरहेको छ। साउन पहिलो साता 64 अर्ब, दोस्रो साता 28 अर्ब, तेस्रो साता 4 अर्ब, चौथो साता 25 अर्ब र पाँचौं साता 13 अर्ब रुपैयाँले निक्षेप घटेको संघले बताएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले साउन लागेपछि नेपाल ओइल निगमले इन्डियन ओइल कर्पोरेसन आईओसीलाई बक्यौता भुक्तानी गरेको र सरकारले निर्माण व्यवसायीलाई भुक्तानी दिएको चेक साटिएका कारण निक्षेप घटेको अनुमान गरे। सरकारी भुक्तानीबाट बाहिरिएको रकम बिस्तारै ब्याङ्किङ प्रणालीमा फर्किने उनको भनाइ छ। साउन पहिलो साता ओइल निगमले सरकारसँग ऋण लिएर आईओसीको 16 अर्ब 80 करोड रुपैयाँ भुक्तानी गरेको थियो। यसैगरी स्थानीय तहहरूले गत आर्थिक वर्षको बजेट खर्च गर्न नसकी फिर्ता हुँदा पनि ब्याङ्किङ प्रणालीमा निक्षेप घटेको राष्ट्र ब्याङ्कले अनुमान गरेको छ। निक्षेप घटे पनि ब्याङ्कहरूको कर्जा प्रवाह भने सामान्य बढेको छ। असार अन्तिममा वाणिज्य ब्याङ्कहरूको कुल कर्जा 41 खर्ब 75 अर्ब रुपैयाँ रहेकोमा साउन मसान्तमा 41 खर्ब 77 अर्ब पुगेको छ। साउनको पहिलो र दोस्रो साता घटेको कर्जा प्रवाह तेस्रो साताबाट बढ्न थालेको संघले जानकारी दिएको छ। रक्सौल–काठमाडौं रेलमार्गको फिल्ड सर्वेक्षण चाँडै सम्पन्न हुने भएको छ। आगामी डिसेम्बरमा भारतको कोंकण रेलवेको टोलीले उक्त परियोजनाको अन्तिम प्रतिवेदनसहित डीपीआर र अन्य परीक्षण सम्बन्धी प्रतिवेदन भारत सरकारलाई बुझाउने भएको छ। यो रेलमार्गको अध्ययन भारत सरकारको अनुदानमा भइरहेको हो। निर्माण पूर्वका सम्पूर्ण अध्ययन सकेर सन् 2023 भित्रै यो रेलमार्गको निर्माण सुरु हुन सक्ने सम्भावना रहेको समाचार भारतीय पत्रिका प्रभात खबरले शुक्रबार छापेको छ। हालसम्मको सर्वेक्षणले रक्सौलबाट काठमाडौँसम्म रेलमार्ग बनाउन सकिने देखिएको छ। सर्वेक्षणका सबै नतिजा सकारात्मक रहेको बताइएको छ।
सर्वे टोलीका अनुसार तदारुकताका साथ काम भए रक्सौल–काठमाडौं रेलमार्गका निर्माण सम्पन्न गर्न 4 देखि 5 वर्षसम्म लाग्ने अध्ययन टोलीको निष्कर्ष छ। रक्सौल–काठमाडौं रेलमार्ग बहुप्रतीक्षित परियोजना पनि हो। भारतको प्रतिद्वन्द्वी चीनले केरुङ काठमाडौं रेलमार्ग बनाइदिने घोषणा गरेसँगै नयाँ दिल्लीले रक्सौल–काठमाडौं रेलमार्गको कुरा गर्न थालेको हो। हस् त, अहिले यति नै। आर्थिक अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।